भनेको कारणले गर्दा येशू हाम्रो बीचमा हुनुहुन्छ, हामीलाई छुटाउन, हामीलाई निको पार्न। प्रभु येशूले भन्नुभयो, मेरो नाउँमा केही कुरा माग्यो भने म तिमीलाई दिनेछु। नामको अर्थ हिब्रू युनानीमा अनोमा हो। अनोमाको अर्थ चरित्र, क्यारेक्टर। यदि तिमीहरू मेरो क्यारेक्टरमा भएर प्रार्थना गर्यो भने तिम्रा प्रार्थनाको जवाब आउनेछ, तिम्रा विजय हुनेछ, तिमीले मागेको कुरा पाउनेछौ, तिम्रो विजय हुनेछ। हालेलुया। तिमी जे कुरा गर्नेछौ सफल हुनेछौ त्यसमा।